को हातमा डाडु पन्यु छ उसले त्यो काम बढी त्यसरी चाहिँ विधि र प्रक्रिया मिच्ने गरेको छ।
विवाद टुङ्ग्याउन यत्रो समय लाउने कांग्रेसले महाधिवेशन चाहिँ तोकिएको समयमा कसरी गर्ला? यहाँ त जब राति तब बुढी ताती भने जस्तो नेपाली उखान।
महाधिवेशनको चाहिँ जब महाधिवेशन न यो कम्युनिस्ट पार्टी हो, यो न कुनै धार्मिक तानाशाहले चलाएको पार्टी हो। पदाधिकारीमा
सबैजना विभाजित भइसकेपछि त सबैजना आफ्नो दुनो सोझ्याउन उद्धत भइसकेपछि त अर्को पक्षले स्वत स्वार्थ सिद्ध गरिहाल्छ नि।
होइन, तपाईँलाई म भन्दैछु त्यस्तो छैन। अहिले कोइराला परिवार एउटा पुँजी हो, पार्टीको सम्पत्ति हो। हेर्नु अर्थ छैन।
आफ्नो पिताजीहरूको योगदानलाई देखाएर चाहिँ मागी खाने भाँडो त बनाउनु भएन नि राजनीतिलाई।
युवाहरूको बिच प्रतिस्पर्धा हुँदैन, एउटा युवाका विरुद्धमा अर्को युवा लड्दैन। केपी ओलीजी जस्तो व्यक्ति हुनुहुन्छ जसलाई लोकतन्त्र संविधानसँग के सरोकारै छैन, मतलबै छैन। सिग्नेचर चाहिन्छ के ऋषिजी, सिग्नेचर चाहिन्छ, हस्ताक्षर चाहिन्छ।
होइन, महन्त ठाकुरले भनिरहनु भएको छ, राजेन्द्र महतोले भनिरहनु भएको छ, अनिल झाले भनिरहनु भएको छ। हेर्नुहोस्,
जनताको करबाट बनेको घर हो त्यो, केपी ओलीजीको बालकोट होइन, दमकको घर होइन। ती संविधानको बाटोमा हिँड्नु परेन।
ब्यालेटबाट आउनुभयो भइहाल्यो नि भनेर चुनौती दिइरहनु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले।
उहाँको बपौती हो नेपाल।
किन हुनु भएन नि त मुलुक त सरकार
राजाले भनेको मानेन हो। को हो केपी ओली? बुढा नेताहरूको अनुहार हेरेपछि चित्त बुझाउँछौँ हामीले। त्यसैले
बाहिर चाहिँ निकै लोकप्रिय जस्तो देखिने, तर पार्टीभित्र चाहिँ तपाईँहरूको छापै छैन।
तपाईँले भन्नुभयो के जसरी हामीले चाहिँ नि राजतन्त्र फालेर चाहिँ लोकतान्त्रिक गणतन्त्र लिएर आयौँ नि, वास्तवमा त्यसरी नै चाहिँ यो अहिलेको चाहिँ नि पार्टी सञ्चालनको पद्धतिलाई चाहिँ नि सुधार गर्नुपर्ने।
विधि र पद्धतिको दुहाई गर्ने मात्रै त हो नि, व्यवहारमा नउतारेपछि
त्यो उतार्न खोजेको क्या, हामीले उतार्न खोजे। राजतन्त्रात्मक भयो नि त, आमा छोरा छोरी, त्योभन्दा बाहिर नेतृत्व जाँदै नजाने पनि हाम्रै समूह थियो, तान्ने थिए, तान्ने होइन त्यो छ
एक्लै अर्कोलाई खुट्टा तान्ने प्रवृत्ति छ भनिन्छ क्या काङ्ग्रेसभित्र चाहिँ। मिल्न सक्नुहुन्न, अहिले कोसिस गरिरहनु भएको छ, तर अन्ततोगत चाहिँ घुमिफिरी रुम्जा टारे भने जस्तो उही पुरानै नेतृत्व दोहोरिहाल्छ।
होइन, अधिकांश मिल्छ।
नमस्कार, साझा सरोकारमा तपाईँलाई स्वागत छ। साझा सरोकारमा आज हामी खास गरी मुलुकको सबैभन्दा पुरानो र ठुलो लोकतान्त्रिक शक्ति दावी गर्ने नेपाली काङ्ग्रेसको आसन्न 14औं महाधिवेशनको विषयमा मूलत केन्द्रित रहेर संवाद गर्दैछौँ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन यही भदौको 16 गतेदेखि 19 गतेसम्मको लागि काठमाडौँमा हुने तय भएको छ र अहिले चाहिँ क्रियाशील सदस्यताको विवाद पनि चलिरहेको छ र त्यसको लगभग लगभग हामी टुङ्ग्याउँछौँ भन्ने चरणमा पुगिसकेका छन् भने यति बेला उम्मेदवारी दिने र महाधिवेशनको माहौल तताउने बेला चाहिँ नेताहरूमा देखिएको छ र नेताहरूको होडबाजी नै चलेको छ। आज हामी यी समग्र विषय र मुलुकको पछिल्लो राजनीतिक घटनाक्रममा पनि केही खोतल्ने प्रयत्न गर्दैछौँ। आज मसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, युवा नेता एवं महाधिवेशनमा उहाँले पनि यति बेलासम्म त महामन्त्रीको दावेदारी गर्दै आउनु भएको छ, त्यस विषयमा पनि आज हामी खोतल्ने प्रयास गर्दैछौँ। नेवी सङ्घबाट चाहिँ राजनीति गरेर निकै चाहिँ युवाहरू बीच लोकप्रिय पनि हुनुहुन्छ उहाँ गुरुराज घिमिरे। सर्वप्रथम आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई साझा सरोकारमा।
हजुर, धन्यवाद।
अहिले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन जुन चाहिँ भदौमा हुँदैछ, यसको चाहिँ व्यापक अहिले तयारी पनि भइरहेछ। महाधिवेशनमा चाहिँ केमा उम्मेदवारी दिने र कुन पक्षबाट चाहिँ उम्मेदवारी दिने भन्ने विषयमा लबिङ पनि भइरहेछ, नेताहरूबीच सरगर्मी पनि बढेको छ। तपाईँको चाहिँ तयारी कस्तो छ?
अब हेर्नुहोस्, मूलत हामी पार्टीको महाधिवेशनलाई निर्धारित समयभित्र चाहिँ सुनिश्चित गर्नका लागि प्रयासरत छौँ। वास्तवमा चाहिँ पार्टी महाधिवेशनको मुखमा आएर क्रियाशील सदस्यताको वितरणका सन्दर्भमा चाहिँ विवाद हुने गरेको छ। यो परम्परागत विवाद हो, यो नयाँ विवाद यसपटक मात्रै आएको विवाद होइन।
गत महाधिवेशन 13औं महाधिवेशनमा पनि भएकै थियो, निकै लामो समयसम्म विवाद भयो।
निरन्तर यो प्रकृतिको विवाद निरन्तर हुँदै आएको छ र यसपालि केही आयामहरू थपिएका छन्, केही फरक चाहिँ विषयवस्तु पनि जोडिएका छन्। यसपटक विवादको प्रकृति अलिअलि फरक पनि देखिएको छ यसपटक।
खास गरी नयाँ आएका साथीहरूको सवालमा सबै विषय
बिल्कुलै। त्यसैले यो महाधिवेशनलाई पहिलो कुरा त समयभित्रै सम्पन्न गर्ने दायित्व हाम्रो हो। त्यसपछि मात्रै उम्मेदवारीको कुरा र अरू थप कुराहरू आउँछन् र यो क्रियाशील सदस्यताको वितरणको विवादलाई टुङ्ग्याउने दौरानमा हामी छौँ र पार्टीले गठन गरेको केन्द्रीय छानबिन समितिले काम गरिरहेको छ।
रमेश लेखकको नेतृत्वमा जुन छ,
उसलाई दिएको समय सीमा सिद्धियो, तर अब केही चाहिँ अरू थप समय अघोषित रूपमा उनीहरूले उपयोग गरिराखेका छन्, त्यो समितिले उपयोग गरिराखेका छ र काम भइराखेका छ। जिल्ला स्थित प्रारम्भिक छानबिन समितिले चाहिँ नि विवादरत पक्षहरूका बिचमा चाहिँ नि छलफल गराउने काम गरिराखेका छ र विधिसम्मत र प्रक्रियासम्मत रूपबाट वितरण भएका क्रियाशील सदस्यहरूलाई मान्यता दिने र विधि बाहिर प्रक्रिया बाहिर वितरण गरिएका क्रियाशील सदस्यहरूलाई स्थगित गर्ने एउटा समझदारी पनि बनाएको छ। केन्द्रले र छानबिन समितिले एउटा मापदण्ड पनि बनाइसकेका छ।
होइन, तपाईँहरूले मापदण्ड त बनाउनु भएको छ, तर त्यो मापदण्ड अनुसार निर्देशित नभएर हो कि क्या हो, अहिले निकै समस्या देखिएको छ नि, विवादै विवाद छ।
त्यसैले
हेर्नुहोस् त, एउटा क्रियाशील सदस्यताको समेत विवाद टुङ्ग्याउन यत्रो समय लाउने काङ्ग्रेसले महाधिवेशन चाहिँ तोकिएको समयमा कसरी गर्ला भन्ने प्रश्न समेत उठ्न थालिसकेको छ अहिले।
अब होइन, यो सानो कुरा छैन, यो असाध्यै ठुलो कुरा नै हो। वास्तवमा हाम्रा प्रारम्भिक मतदाता भनेकै क्रियाशील सदस्य हुन्। क्रियाशील सदस्यहरूले मतदान गरेका छानेका प्रतिनिधिहरू मतदान गरेर छानेका प्रतिनिधिहरूले केन्द्रीय महाधिवेशन र प्रदेश अधिवेशन प्रतिनिधिहरू छान्छन्, सबै तहको नेतृत्व छान्छन् उनीहरूले। त्यसैले यो महत्त्वपूर्ण चाहिँ विषय हो, क्रियाशील छानबिनको विषय अथवा क्रियाशील सदस्यताको अन्तिम अभिलेख तयार पार्ने र केन्द्रीय कार्य समितिलाई बुझाउने, त्यसपछि केन्द्रीय कार्य समितिले निर्वाचन समितिलाई बुझाउने कुरा नै महाधिवेशनको वास्तवमा आधा काम हो। त्यसपछि आधा महाधिवेशन सिद्धिन्छ। यो समस्या किन आयो भने हाम्रो विधानले व्यवस्था गरे अनुसार हामी चाहिँ एउटा महाधिवेशन सिद्धिएपछि लगत्तै क्रियाशील वितरणको प्रक्रिया सुरु गर्नुपर्छ र महाधिवेशन सकिएको
एक वर्षभित्रमा अझ विधान त
महाधिवेशनको अर्को महाधिवेशन आयोजना हुनुभन्दा एक वर्ष अघि त्यो काम सम्पन्न गरिसक्नुपर्छ। तर हामी 3 वर्ष हामी काम गर्दैनौँ, क्रियाशील वितरणको काम गर्दैनौँ, नवीकरणको काम गर्दैनौँ। महाधिवेशनको चाहिँ जब महाधिवेशनमा
यहाँ त जब राति तब बुढी ताती भने जस्तो नेपाली उखान जुन छ त्यसरी नै चाहिँ अन्तिम समयमा आएर रातारात हुन्छ, त्यो पनि कसको पक्षमा पल्ला भारी पार्ने किसिमको चाहिँ
हो, अब महाधिवेशनको निर्णय गरिसकेपछि, अर्को महाधिवेशनको निर्णय गरिसकेपछि हामी यो काम सुरु गर्छौँ, थाल्छौँ। र त्यसका लागि त हामीले विधानको धारै निलम्बन गर्नुपर्छ, किनभने त्यो विधानले त्यो सुविधा दिँदैन, होइन, विधानले त्यो अनुमति दिँदैन। त्यसैले अनुमति नदिने धारा निलम्बन गरेर हामी यो काम थाल्छौँ। र हामीले यो महाधिवेशनमा आफ्नो पद सुनिश्चित गर्नलाई, होइन, आफू निर्वाचित हुनलाई जसले वितरणको अधिकार पाउनुभएको छ उहाँहरूले विधि प्रक्रिया भन्दा पनि आफ्ना लागि आफ्ना मतदाता, आफूलाई मत हाल्ने मतदाता अथवा
आफ्नो पक्षमा माहौल तताउन, आफ्नो पक्षमा चाहिँ पार्नको लागि आफ्नालाई काखा अरूलाई पाखा भने जस्तो अझै
त्यो मनोविज्ञानले उहाँहरूले वितरण गर्नुहुन्छ। सबैले म भन्दिनँ, अधिकांशले म भन्दिनँ, कतिपयले, सबैले त्यसो गर्यो भने त 100% विवाद आउँथ्यो। 100% विवाद छैन, आंशिक रूपमा विवाद छ। त्यसैले केही साथीहरूले त्यो काम गर्नुहुन्छ र त्यो विवादित रूपमा केन्द्रसम्म आइपुग्छ। फेरि
त्यसमा चाहिँ बढी संस्थापन पक्ष हाबी हुने गरेको छ।
त्यसमा जसको हातमा डाडु पन्यु छ उसले त्यो काम बढी त्यसरी चाहिँ विधि र प्रक्रिया मिच्ने गरेको छ, होइन। जहिले जुन पक्ष हाबी छ, जहिले जुन पक्ष चाहिँ वास्तवमा त्यो निर्णयकर्ताको रूपमा,
आफ्नै हात जगन्नाथ गर्नलाई भनौँ न अझै।
वितरणकर्ताको रूपमा, निर्णयकर्ताको रूपमा, निर्णायक रूपमा जहिले जुन पक्ष हुन्छ ऊ चाहिँ हाबी हुने गरेको छ। भनेपछि चाहिँ अनि त्यसपछि त्यो विवाद निरूपण गर्ने पनि उपायहरू छन्, विधानले नै व्यवस्था गरेको छ। जिल्ला स्थित प्रारम्भिक छानबिन समिति, प्रदेश स्थित पुनरावेदन समिति र केन्द्र स्थित पुनरावेदन समिति, तीनवटा। यो केन्द्रीय छानबिन भनेको पुनरावेदन समिति हो। प्रदेशको हाम्रो चाहिँ कार्य समिति छैन, होइन, प्रदेशको व्यवस्था छ विधानमा, तर कार्य समिति अहिले छैन। त्यसैले प्रदेशको पुनरावेदनमा जानै पाएन, होइन, नभएपछि
होइन, विधान अनुसार त नेपाली काङ्ग्रेसको त पछिल्लो समय त चलेकै देखिँदैन नि नेपाली काङ्ग्रेस त।
त्यसैले
महाधिवेशन भएपछि चाहिँ विभागहरू गठन हुनुपर्ने एक वर्षभित्रमा, अझ 6 महिनाभित्रमा विधान अनुसार त त्यो पनि हुन सकेन। अहिले क्रियाशील सदस्यताको त कुरा परै गइहाल्यो।
हो,
आजको दिनमा काङ्ग्रेस चाहिँ किन यस्तो अवस्थामा छ? यहीँबाट यसलाई पनि अलिकति
त्यसैले हामीले प्रक्रियागत रूपबाट काम चाहिँ सम्पन्न नगरेको कारणले अहिले केन्द्रमा आएर विवाद जम्मै आएर थुप्रियो, होइन। विवाद चाहिँ आएर चाहिँ सबै चाहिँ एकदमै ठुलो आकार ग्रहण गर्यो विवादले। त्यसैले यो समस्या अहिले हाम्रो अगाडि छ, समाधान गर्ने क्रममा छौँ। तपाईँले भन्नुभएको चाहिँ पार्टीलाई विधानसम्मत रूपबाट चलाउने अभ्यास चाहिँ हामीले 46 साल यता नै सुरु गरिहाल्नु पर्थ्यो, होइन। 46 सालको परिवर्तनपछि प्राप्त भएको प्रजातान्त्रिक शासन प्रणाली, खुला परिवेश, होइन, प्रजातन्त्रका सम्पूर्ण चाहिँ नि अवयवहरूले काम गर्ने जुन एउटा राजनीतिक स्थिति हामीले चाहिँ निर्माण गऱ्यौँ, हामीले लगत्तै चाहिँ पार्टीलाई पनि प्रजातान्त्रिक ढङ्गले चलाउने चाहिँ परिपाटी सुरु गरिहाल्नु पर्थ्यो। तर हामीले लामो समय पञ्चायतकालमा काम गऱ्यौँ। हाम्रा नेताहरूले विधान र विधि प्रक्रियाको कुरा गौण भयो त्यतिखेर, ज्यान जोगाउने, पञ्चायत विरोधी आन्दोलनलाई सशक्त बनाउने, होइन, त्यो कुराले प्राथमिकता पायो, स्वाभाविक थियो। राणाकालमा पनि राणा शासनको
तर त्यति बेलाको परिदृश्य र अहिलेको परिदृश्य त फरक छ, परिस्थिति पनि फरक छ।
फरक छ, अहिले फरक छ। अब राणाकालमा पनि
किन पुरानै ढर्राबाट चाहिँ चलिरहेछ त?
म भन्दैछु राणा शासनका विरुद्धमा पनि काम गरेको, म एकदमै संक्षेपमै भन्छु, दुईटा प्रणाली, राणा तन्त्र र पञ्चायत तन्त्र, पञ्चायती व्यवस्था फाल्ने सङ्घर्षमा काम गरे हुनाले चाहिँ नि हाम्रो बानी अभ्यास चाहिँ प्रजातान्त्रिक परिवेशमा, प्रजातान्त्रिक परिवेश अनुकूलको चाहिँ आदत अभ्यासमा आफूलाई ढाल्नलाई गाह्रो भयो, होइन।
मैले मेन बुझ्न खोजेको चाहिँ यो हो, अलिकति सिधा भनिदिनु, सिधा इङ्गित गर्नुहोस् भनेर।
त्यसैले हामीले विधानको अभ्यास गर्ने, प्रक्रिया सम्मत रूपबाट अगाडि बढ्ने, प्रजातान्त्रिक राजनीतिक दलको चरित्रलाई चाहिँ अभ्यासबाट प्रयोगबाट प्रमाणित गर्ने त्यो बाटो हामीले समात्न सकेनौँ, होइन। नेताको चाहनामा, नेताको अझ भनौँ मनोगत चाहनामा, एक प्रकारले चाहिँ नेता प्रधान पार्टीको रूपमा नेताहरूले के चाहनुहुन्छ, नेताहरूको चाहना के छ, त्यो पार्टीको रूपबाट यो पार्टी अगाडि बढ्यो, आजसम्म त्यो निरन्तर जारी छ।
नीति प्रधान होइन कि नेता प्रधान? त्यसरी अगाडि चाहिँ किन बढ्यो त? किन भन्दा आफूलाई चाहिँ सबैभन्दा पुरानो र ठुलो लोकतान्त्रिक शक्ति हुँ भनेर चाहिँ दाबी गर्ने पार्टीमा किन लोकतान्त्रिक अभ्यास चाहिँ भएको छैन त यथेष्ट रूपमा?
यो वास्तवमा
यसबारेमा बहस चलाउनुहुन्न तपाईँहरू पार्टीभित्र?
यो बारेमा निरन्तर बहस चलिरहेको छ। पार्टीको केन्द्रीय समितिमा पनि यो बारेमा बहस हुन्छ। प्रजातन्त्रवादी हुनलाई एकदमै गाह्रो काम छ। प्रजातन्त्रवादी हुनलाई सिद्धान्तको चाहिँ जप लगाएर मात्रै हुँदैन, पार्टीको विधान प्रजातान्त्रिक बनाएर मात्रै हुँदैन। यदि मुलुकको संविधान हेर्ने हो भने उत्तर कोरियाको संविधान सबभन्दा लोकतान्त्रिक देखिन्छ, तर सबैभन्दा निरङ्कुश शासन प्रणाली उत्तर कोरियामै छ, होइन। त्यसैले के हो भने विधानलाई प्रजातान्त्रिक मात्रै बनाएर हुँदैन, प्रजातन्त्र चाहिँ अभ्यासबाट चाहिँ सिद्ध हुने प्रणाली हो। हामीले अभ्यासलाई चाहिँ अवलम्बन गर्ने कुरामा कमी कमजोरी किनभने पर्छ, होइन।
त्यसलाई नेतृत्व गर्ने चाहिँ व्यक्ति नेताहरूमा भर पर्छ, त्यसलाई कसरी चाहिँ डोर्याउने भनेर।
व्यक्तिको आचरणमा, व्यक्तिको अग्रसरतामा, व्यक्तिको व्यवहारमा भर पर्छ। मैले अघि भन्दै थिएँ नि, अहिलेका हाम्रा मुख्य नेताहरू, पहिलो पुस्ताका नेताहरू त लामो समय 30 वर्षसम्म पञ्चायत विरोधी सङ्घर्षमा आफ्नो युवा उमेर चाहिँ नि बिताएर आएका, आफ्नो जीवनको महत्त्वपूर्ण समय गुजारेर आएका नेताहरू हुन्, होइन।
बिल्कुल। तर उहाँले त्यो सबै भुलिसक्नुभयो, विगतमा हामीले यही प्रवृत्तिका विरुद्ध चाहिँ लडेका थियौँ भनेर।
हो, म भन्दैछु,
आज उहाँहरू नै सुधार्ने ठाउँमा हुनुहुन्छ, तर त्यो गर्न चाहिँ तयार हुनुहुन्न। तपाईँहरू युवाहरू जो चाहिँ अब युवा त हुन त कुन उमेर समूहकालाई मान्ने भन्ने त्यो पनि एउटा बहसको विषय होला, तर नेपाली काङ्ग्रेसभित्र चाहिँ तपाईँहरू जस्ता युवाहरूलाई जो चाहिँ उपमा दिइएको छ युवाको, तपाईँहरूको भूमिका समेत चाहिँ अहम भएन पार्टीभित्र भनिन्छ।
हामी बहुप्रचारित युवा पार्टीभित्रका, हाम्रो देशको सन्दर्भमा, हाम्रो पार्टीको सन्दर्भमा हामी युवा, किनभने 80 पुग्न लागेका मुख्य नेताहरू छन् भनेपछि त 60सम्मका त युवै भए, होइन। त्यसो भएको हुनाले युवा भनिया हो।
हुनुपर्ने 40 समूहकालाई भनिन्छ, तर चाहिँ तपाईँकोमा त नेवी सङ्घको नेतृत्व नै पनि 40 कटिसक्नुभयो,
अब हामी मापदण्ड अन्तर्राष्ट्रिय, अब त्यतातिर नजाउँ, त्यो धेरै विवादित होला वास्तवमा चाहिँ। र हामी राष्ट्रिय अन्तर्राष्ट्रिय सबै मापदण्ड पुरा गरिसकेका, हामी वास्तवमा त्यो सिद्धान्तले अथवा चाहिँ उमेर समूहले हामी युवा होइनौँ, तथापि पनि पार्टीभित्र युवाको रूपमा बहुप्रचारित हाम्रो समूह छ।
बाध्यताले भनिदिनु परेको छ। तपाईँहरूलाई अलिकति अप्ठ्यारो लाग्दैन युवा भनेर चाहिँ सम्बोधन गर्दाखेरि?
होइन, परम्पराले हाम्रो उमेर समूहका अब
त्यसमा तपाईँहरूको आपत्ति छैन?
बुढा नेताहरूको अनुहार हेरेपछि चित्त बुझाउँछौँ हामीले, होइन। हाम्रा मुख्य नेताहरूको अनुहार हेरेपछि हामी युवै हौँ भन्ने लाग्छ हामीलाई।
त्यसो भए अब नेपाली काङ्ग्रेसको महाधिवेशनमा अहिले त उम्मेदवारी दिने क्रम चाहिँ होडबाजीकै रूपमा चाहिँ चलिरहेछ। म चाहिँ सभापतिको आकांक्षी, म चाहिँ महामन्त्रीको भनेर चाहिँ पदाधिकारीमा उम्मेदवारी दिने क्रम चाहिँ तीव्र रूपमा चलिरहेछ। तपाईँको उम्मेदवारी चाहिँ केमा त? मैले सिधा सोधेँ।
होइन, मैले एकैसाथ चाहिँ 3-4वटा जिम्मेदारी यो महाधिवेशनका छन्। यो महाधिवेशनसँग पार्टीका साथीहरूको मात्रै होइन, आम नेपाली जनताको पनि र नेपालमा प्रजातन्त्रको उज्जवल भविष्य देख्न चाहने संसारभरि रहेका शुभचिन्तकहरू, हाम्रा शुभचिन्तकहरू, लोकतन्त्रका शुभचिन्तकहरूको चाहिँ, लोकतन्त्रका हिमायतीहरूको चाहिँ नै केही अपेक्षाहरू छन् हामीसँग। र हाम्रो मुख्य लडाइँ झगडा नेतृत्वको विषयमा मात्रै देखिन्छ, तर मूलत त्यो मात्रै होइन। हामीले चाहिँ पार्टीलाई जरैबाट
सही दिशामा हिँडाउनको लागि तपाईँहरूको भूमिका कतिको छ?
पार्टीलाई आधारभूत तहबाट नै सुधार गर्नुपर्ने, एक प्रकारले वडा तहबाटै पुनर्सङ्गठित गर्नुपर्ने आवश्यकता छ।
तपाईँहरूको भनाइ नै लागू भएको देखिँदैन। तपाईँहरू त गौण हुनुहुन्छ पार्टीभित्र, बाहिर चाहिँ निकै लोकप्रिय जस्तो देखिने, तर पार्टीभित्र चाहिँ तपाईँहरूको छापै छैन।
त्यसैले तपाईँले भन्नुभयो के,
केही नेताहरूको त नामै लिन सक्छु मैले, होइन?
तपाईँले सोधेको जवाफमै, तपाईँ प्रश्नमै जवाफ छ।
त्यस्ता
जस्तो केमा उम्मेदवारी तपाईँको भन्नुभयो नि, उम्मेदवारीको प्रसङ्ग पनि अघि प्रारम्भमा विषय प्रवेश गर्दै कार्यक्रमको परिचय दिँदै आजको कार्यक्रमको तपाईँले प्रश्न पारिसक्नुभयो। यो उम्मेदवारीको कुरा किन आयो भने चाहिँ नीति निर्माणको तहमा चाहिँ युवाहरूको, तथाकथित युवाहरूको, हामी जस्ता युवाहरूको उपस्थिति भएन भने पार्टीलाई सुधार गर्न नसकिने रहेछ। पार्टी सञ्चालन गर्ने ठाउँमा हामी भएनौँ, हामी साक्षी बस्ने ठाउँमा मात्रै भयौँ, पार्टी सञ्चालन गर्ने ठाउँमा भएनौँ।
भनेपछि तथाकथित भन्नु परेको छ।
नीति निर्माणमा हाम्रो प्रभाव भएन। नीति निर्माणमा हाम्रो प्रभाव नभएको हुनाले हामीले बाहिर होइन लोकसँग संवाद गर्नुपर्ने, हामी लोकसँग संवाद गऱ्यौँ। यो 10 वर्ष झन्डै हामी केन्द्रीय समितिमा छौँ होइन। 12औं महाधिवेशन यता केही समय ढिलो गरेर म मनोनित भएँ र 13औंमा निर्वाचित भएँ, दुईवटा कार्यकाल हो मेरो। र यो 10 वर्ष झन्डै चाहिँ हामीले चाहिँ लोकसँग संवाद गऱ्यौँ होइन, पार्टीका साथीहरूसँग संवाद गऱ्यौँ, तर सबभन्दा बढी चाहिँ लोकसँग गऱ्यौँ र पार्टीको
मेन चाहिँ कार्यकर्तासँग गर्नुपर्ने रहेछ महाधिवेशनमा निर्वाचित हुनलाई, तर तपाईँहरू चाहिँ लोकसँग मात्रै गरेर हो यो अवस्था आएको
कार्यकर्तासँग पनि गऱ्यौँ, पार्टीका साथीहरूसँग पनि गऱ्यौँ, लोकसँग बढी गऱ्यौँ। र केन्द्रीय कार्य समितिमा किनभने किन गर्नु पर्यो बाध्यकारी अवस्था भने केन्द्रीय कार्य समितिमा हाम्रो भूमिका प्रभावकारी भएन, खालि प्रतिक्रियात्मक मात्रै भयो। नेताहरूले प्रस्ताव लिएर आउने, नेताहरू निर्णयमा पुग्ने सहमति गरेर केन्द्रीय कार्य समितिको बैठकभन्दा अगाडि नेताहरूका आफ्ना चाहिने गुटका बैठकहरू गर्ने र एउटा समझदारी बनाउने।
होइन? युवाहरूले त्यस्तो हस्तक्षेपकारी भूमिका खेल्नै सक्नु भएको छैन नि। बुढा नेताहरू तपाईँले जो भन्नुहुन्छ उहाँहरूले जे ल्याउनुहुन्छ त्यसमा ल्याप्चे लाउनुभन्दा त ब्लाइन्ड समर्थन भनौँ न, अझै तपाईँहरूको भूमिका नै देखिएन।
युवा
कुन चाहिँ हो भूमिका?
युवाहरूमा ठिकै भन्नुभयो, युवाहरूमा एउटा प्रवृत्ति छ नि, त्यसलाई पनि खोतल्न आवश्यक छ कि म तपाईँसँग भन्न चाहन्छु।
होइन, पहिलो पुस्ताका नेताहरूको पछि पछि लागेर जाने, अझ गुटको बेलामा गुटको समीकरणमा होइन त्यो बनाउनलाई चाहिँ व्यस्त हुने, उद्धत हुने, अनि कसरी सुध्रिन सक्छ त कांग्रेस?
त्यही कुरा
युवाहरूलाई नै हस्तक्षेपकारी भूमिका खेलेर चाहिँ युवाहरू नै नेतृत्वमा नआएर तपाईँहरू पछि पछि लागेर पिछलग्गु हुँदैमा चाहिँ हुन सक्छ र?
होइन, त्यो यसो छ, कुरा यसो छ, म भन्दै थिएँ। र केन्द्रीय कार्य समितिमा हाम्रो भूमिका चाहिँ प्रतिक्रियात्मक मात्रै भयो। हामीले कोसिस नगरेको होइन, कोसिस हामीले गऱ्यौँ, तर कोसिस पर्याप्त भएन। त्यसको पनि कारण छ। के कारण छ भने अघि म भन्दै थिएँ, युवाहरू चाहिँ अब आफ्नो भविष्यप्रति आश्वस्त छैनन् होइन, असुरक्षाको भावना छ। मनोवैज्ञानिक रूपबाट असुरक्षाको त्रासदी झेलेको नेतृत्व समूहले, युवा होस् या अर्को हो, उसले चाहिँ नि चाहे अनुरूपको भूमिका निर्वाह गर्न सक्दैन। केन्द्रीय कार्य समितिमा चाहिँ नेताको चाहिँ भावनाको प्रतिकूल गएर बोल्यो भने अथवा आफ्नो भावना राख्यो भने, आफ्नो ओपिनियन राख्यो भने चाहिँ नि भोलि खतरा उत्पन्न हुन्छ मेरो भविष्यमा भन्ने चाहिँ एउटा त्रासदी छ मनमा, मनोवैज्ञानिक त्रासदी भन्छु म त्यसलाई। र नेताको इसारा अनुसार, चाहना अनुसार चलेन भने, गुटको इसारा र चाहना अनुसार चल्यो भने भोलि भूमिकाविहीन।
अझ विरासत थाम्ने गरी होइन, उत्तराधिकारी हुने गरी चाहिँ लाग्ने, तर त्यो चाहिँ कुर्दा कुर्दा समय गइसक्छ।
त्यसैले यो मनोवैज्ञानिक जुन त्रासदी छ, असुरक्षाको त्रासदी, त्यसले पनि युवा पुस्ताले प्रभावकारी भूमिका निर्वाह गर्न सकेन। यो विषयमा मैले आफूले युवा पुस्ताका साथीहरूलाई, हाम्रो उमेर समूहका साथीहरूलाई, हामीभन्दा केही सिनियर साथीहरूलाई, नेताहरूलाई मैले बारम्बार भने, यो रोगबाट हामी मुक्त भएनौँ भने न पार्टीको नेतृत्व गर्न सक्छौँ, देशको कुरै छाडौँ, हामी लोकतन्त्र बचाउने ठाउँमा पनि हामी चाहिँ दह्रो प्रमाणित हुन सक्दैनौँ होइन, हाम्रो भूमिका प्रभावकारी हुन सक्दैन र हामी सफल हुन सक्दैनौँ र मुलुक फेरि राजनीतिक दुर्घटनातर्फ जान्छ, त्यसलाई रोक्न नेपाली कांग्रेस पार्टीले सक्दैन। त्यसैले अहिले चाहिँ पार्टीका साथीहरूका अपेक्षा छन्, जनताका अपेक्षा छन्, मैले अघि भने नि। त्यसैले नेतृत्व निर्माणको विषय मात्रै होइन, पार्टीलाई आन्तरिक रूपबाट खास गरिकन प्रारम्भिक तहबाटै सुधार गर्नुपर्ने, साँच्चै भन्ने हो भने आमूल सुधार गर्नुपर्ने। जसरी हामीले चाहिँ नि राजतन्त्र फालेर चाहिँ लोकतान्त्रिक गणतन्त्र लिएर आयौँ नि, वास्तवमा त्यसरी नै चाहिँ यो अहिलेको चाहिँ नि पार्टी सञ्चालनको पद्धतिलाई चाहिँ नि सुधार गर्नुपर्ने हामीले चाहिँ अहिले आवश्यकता देखाएको छौँ। म तपाईँलाई भनौँ, भारतीय जनता पार्टीको चाहिँ नि महाधिवेशनले हरेक पटक चाहिँ नि 30% नयाँ सदस्यलाई केन्द्रीय कार्य समितिमा पुर्याउँदो रहेछ। 30% नयाँका लागि आरक्षण छ होइन, 10% सांसदहरूका लागि आरक्षण रहेछ। भनेपछि त हेर्नुहोस् है, एक तिहाई ल 10% सांसद भने
तर तपाईँहरूको पार्टीमा त त्यही पुरानै पुस्ता हाबी भइरहने, त्यही पुरानो, अपडेट पनि गर्नु छैन, केही पनि छैन।
3-4% होला, 10% सांसद भने 30% नयाँ हरेक 3 वर्षमा, 3 वर्ष कार्यकाल हो। भारतीय जनता पार्टीको राष्ट्रिय महाधिवेशनले छान्ने राष्ट्रिय कार्यकारिणी समितिको कार्यकाल 3 वर्ष मात्रै हो, 3 वर्षभन्दा लम्ब्याउन पाइँदैन। विशेष परिस्थितिमा अमित शाहले 1 वर्ष 2019मा निर्वाचन भएकोले 2020सम्म चलाएका हुन्। भनेपछि के हो भने हरेक चाहिने महाधिवेशनबाट एक तिहाईभन्दा बढी नयाँ सदस्यको प्रवेश हुन्छ।
अनि न पार्टीले पुनर्जीवन प्राप्त गर्छ, आन्तरिक जागरण पैदा हुन्छ, मान्छेहरूको आकर्षण बढ्छ, होइन? हरेक पटक नयाँ आउँछ 30%, तपाईँ बुझ्नु न, पुरानो त रिप्लेस हुँदै जाँदो रहेछ। केही मुख्य नेता बाहेक जसको राष्ट्रिय आवश्यकता छ, पार्टीका लागि आवश्यकता छ, जसको विचारले पार्टी चलेको छ, होइन, जसको सबल नेतृत्वमा पार्टी चलेको छ, अटल बिहारी वाजपेयी हुन्जेल अटल बिहारी, लालकृष्ण हुन्जेल लालकृष्ण आडवाणी हुँदै हुँदै चलेको छ। अब काङ्ग्रेसको तुलना गर्दा यो हेर्नुहोस् है,
होइन, त्यस्तो त देखिँदै देखिँदैन नि, लालकृष्ण आडवाणी लगायतसँग त जोड्नै सकिँदैन नि नेताहरूसँग त।
मैले भन्न खोजेको 1998देखि हेर्नुहोस् है, 1998देखि 2021सम्म आउँदा 9वटा अध्यक्ष परिवर्तन भएछ बीजेपीमा, तर कङ्ग्रेसमा 2टा अध्यक्ष मात्रै परिवर्तन भएछ, सोनिया गान्धी र राहुल गान्धी।
नेपालमा त्यो चरित्रै छैन नि नेताहरूको।
कहिलेकाहीँ प्रियङ्काको चर्चा आउँछ। भनेपछि कङ्ग्रेस आएको सङ्गठनात्मक सञ्चालन र परिचालनको चाहिँ पद्धति अथवा चाहिँ तरिका के रहेछ भने राजतन्त्रात्मक रहेछ। एक प्रकारले राजतन्त्रात्मक भयो नि त, आमा छोरा छोरी, त्योभन्दा बाहिर नेतृत्व जाँदै नजाने। परापूर्वकालमा कहिले सीताराम केसरी या पीभी नरसिंह रावको कुरा आएको थियो पहिला, भनेपछि अहिले त गान्धी बाहेक त बाहिर गएन। तर बीजेपीमा सँगै के भयो, मैले भन्न खोजेको त्यहाँको अवस्था हेर्नुहोस् त, त्यहाँको अवस्था 41 वर्षको इतिहास भएको बीजेपी आज चाहिँ भारतमा 2/3 बहुमतको नजिक छ।
त्यसैको सिको गर्न खोज्या हो त्यसो भए नेपालको काङ्ग्रेसले पनि
बीजेपी भारतीय जनता पार्टी 41 वर्षको इतिहास मात्रै हो। 136 वर्षको इतिहास भएको भारतीय राष्ट्रिय कङ्ग्रेसको कुन दुर्दशा छ।
खुम्चिएर बसेको छ अहिले।
त्यसैले मैले भन्न खोजेको कुरा के हो भने
त्यस्तै त्यही गतिमा जान्छ भन्ने चाहिँ काङ्ग्रेसलाई लागेको छैन।
हामीले अब हामीले
किन भन्दा अहिले त एकदमै कमजोर छ, जनमतको हिसाबले पनि खस्किएको अवस्था छ होइन, निर्वाचनमा पनि पराजित भयो। अहिले पनि शिक्षा नलिएको काङ्ग्रेसले कहिले शिक्षा लिन्छ भन्नुहोस् त?
विगतबाट शिक्षा लिनुपर्ने, तपाईँले सही ऋषिजी भन्नुभयो, सही कुरा उठाउनुभयो कि हामीले विगतबाट शिक्षा लिनुपर्ने आवश्यकता छ। विगतमा चाहिँ नि गणेशमानजी किसुनजी गिरिजाउ हुँदासम्म एउटा ऐतिहासिक चाहिँ नि एउटा निरन्तरतामा आएको टावरिङ एकदमै अग्लो, नेपाल मात्रै होइन दक्षिण एसियामै तुलना गर्नै नसकिने त्यो व्यक्तित्वका नेताहरू हुनुहुन्थ्यो हाम्रो पार्टीमा। तर त्यसपछि त हामी त अर्को पुस्तामा प्रवेश गऱ्यौँ। अहिले शेरबहादुर दाई हुनुहुन्छ र रामचन्द्र दाई हुनुहुन्छ, दुईजना शीर्षस्थ नेताहरू। उहाँको तुलना चाहिँ नि गणेशमानजी किसुनजी त गिरिजाउसँग त हुन सक्दैन उहाँहरूको। त्यसो भएको हुनाले अब पार्टी कसरी चल्ने त? नेताहरूको व्यक्तित्वले चलायो नि हिजो पार्टी, प्रश्न उठेन नि। अहिले जस्तो विधिको प्रश्न, पद्धतिको प्रश्न उठेन नि। व्यक्तिगत टकराव हुन्थ्यो, नेताहरू बस्नुहुन्थ्यो, चिया खानुहुन्थ्यो, चाहिने कुरा खाजा खानुहुन्थ्यो, कुरा मिलिहाल्थ्यो
आजसम्म पनि उहाँहरूकै नाम बेच्नु बाहेक तपाईँहरूले के गर्नै सक्नु भएको छैन पार्टीभित्र।
हो।
बीपी कोइराला, गणेश मानसिंह, कृष्णप्रसाद भट्टराई, अझ गिरिजाप्रसाद कोइराला, सुशील कोइरालासम्मको नाम बेच्नुहुन्छ अनि आफू चाहिँ पार्टीभित्र केही पनि भूमिका खेल्नुहुन्न, परिवर्तनकारी भूमिका
त्यसैले अब बीपीको विपक कोइराला र सुवर्ण शमशेरको त्यो कुरा त त्यो त अब तुलनै हुँदैन। गणेशमानजी किसुनजी गिरिजाउ ले कम्तीमा बीपी र सुवर्णजीको नेतृत्व सरह वा सो सरहको नेतृत्व जस्तो गरेर धान्नुभयो, ती नेताहरूसँग अहिलेको नेतृत्वको तुलना हुँदैन। त्यसैले विधिको प्रश्न त्यो बेला उठेन नि त, होइन? अलिकति प्रश्न उठ्ने र विवाद हुने बित्तिकै नेताहरूले त्यसलाई चाहिँ सुल्झाउनु भयो नि, आपसी परामर्शमा, छलफलमा, होइन, एउटा समझदारी निर्माण गर्नुभयो, पार्टी अगाडि बढ्यो, मुलुक अगाडि बढ्यो। तर अब त्यसरी हुँदैन। हामीले भनेको कुरा के केन्द्रीय कार्य समितिमा अथवा नेताहरूलाई अब विधिबाट चल्नुपर्छ। नयाँ पुस्ता आइसक्यो, नयाँ पुस्ताले
होइन। त्यो त विधि र पद्धतिको दुहाई गर्ने मात्रै त हो नि व्यवहारमा नउतारेपछि।
त्यो उतार्न खोजेको क्या, हामीले उतार्न खोज्या, हामीले
त्यही त तपाईँहरू सक्नुहुन्न, तपाईँहरू युवा युवा समेत चाहिँ एक ढिका भएर बस्न सक्नु भएको छैन,
हो। यहीँनिर जवाब छ, जवाब तपाईँको प्रश्नको जवाब पनि यहीँनिर छ। त्यसैले के हुन पर्दो रहेछ, पार्टी
युवाहरू समेत विभाजित हुनुहुन्छ
सभापति हुन नसके पनि, पार्टी सभापति हुन नसके पनि उपसभापति महामन्त्री कार्यालय जसले सञ्चालन गर्छ त्यो ठाउँमा यदि युवाहरू पुगेनन् भने अहिलेको समयको हाँकलाई बुझ्ने, समयको पदचापलाई बुझ्ने, नयाँ पुस्ताको भावनालाई बुझ्ने, जनअपेक्षालाई बुझ्ने, राष्ट्रिय आवश्यकतालाई बुझ्ने व्यक्ति चाहिँ नि पदाधिकारी भएन भने पार्टीमा सुधारको तपाईँ कल्पनै गर्न सक्नुहुन्न। त्यसैले यो महाधिवेशनमा युवाहरूको वर्चस्वसहितको केन्द्रीय कार्य समिति, यो केन्द्रीय समितिमा मात्रै होइन,
होइन, पार्टीभित्र युवाहरूलाई पत्याउँदैनन्, महाधिवेशन प्रतिनिधिहरूले नै पत्याउँदैनन्।
किन नपत्याउनु, पत्याउँछन्। अब हेर्नु होला यसपालि पत्याउँछन्।
आजसम्मको स्थिति त त्यही नै देखिएको छ।
होइन,
13औं महाधिवेशनमा पनि त्यही भयो, जो चाहिँ युवा भनेर आफूलाई दाबी गर्ने, अब नामै लियौँ गगन थापा चाहिँ महामन्त्रीको उम्मेदवारी दिनुभएको थियो, उहाँलाई चाहिँ सबै मिलेर हाल्नु भएन।
उहाँ सामूहिकतामा
त्यसरी विभाजित भएको अवस्था छ नि त फेरि गुटबाट।
उहाँले सामूहिकतामा चाहिँ आफूलाई चाहिँ हिँडाउने प्रयत्न गर्नुभएको भए जस्तो कि उहाँ हामी सबै सल्लाह गरेर होइन, युवा पुस्ता अहिले भनिएको नै युवा पुस्ता थियो कि 13मा पनि हाम्रै समूह थियो, तान्ने थिए, तान्ने होइन त्यो छ, तपाईँले भन्नुभएको छ।
अनि एक्लै अर्कोलाई खुट्टा तान्ने प्रवृत्ति छ भनिन्छ के काङ्ग्रेसभित्र चाहिँ। उहाँको हेर्नुहोस् त 500 भोट पनि आएन त्यति।
अब उहाँले चाहिँ उम्मेदवारी दिनुभयो, एक प्रकारले त्यो व्यक्तिगत जस्तो भयो त्यो बेलामा, एक प्रकारले आँट गरेको जस्तो पनि देखियो, उठ्ने आँट त गर्नुभयो नि त, उहाँले आँट गरेको पनि हो, तर व्यक्तिगत जस्तो देखियो, युवाहरू सबैको सल्लाहमा भएन। त्यसैले अब यसपल्ट हामी
त्यसभए त्यो महाधिवेशनबाट त्यो विगतको त्यो इस्युलाई लिएर चाहिँ अहिले तपाईँहरूले शिक्षा लिएर अघि बढ्नुहुन्छ त?
होइन, अहिले एकजुट भएर, अहिले एकताबद्ध भएर सामूहिक निर्णय गरेर कम्तीमा तपाईँले हेर्नु होला
अहिले युवाहरू एकजुट हुनुहुन्छ तपाईँहरूबिच छलफल भइरहेछ, भित्रै रणनीति भइरहेछ।
सभापतिको विषयमा बिल्कुल बिल्कुल छलफल भइराखेको छ, योजना बनिराखेको छ।
पहिलो पुस्तालाई अहिले भइरहेका नेतृत्वलाई चाहिँ चुनौती दिने खालको किसिमको चाहिँ भइरहेछ, उहाँहरूसँग टकराव गर्ने किसिमले
होइन, यसलाई दुई किसिमले हेरौँ न, चुनौती ठान्न पनि सक्नुहुन्छ उहाँहरूले, अर्को पार्टीलाई नवजीवन दिने तयारी पनि उहाँहरूले ठान्दा हुन्छ, यो पार्टीलाई नवजीवन दिने त्यो तयारी हो यो।
होइन। अब उहाँहरूले पुस्ता हस्तान्तरण गर्ने त देखिँदैन, तपाईँहरू नै चाहिँ त्यहाँ गएर भिडेर नै लिनुपर्ने अवस्था देखिएको छ।
होइन, हस्तान्तरण नगर्दा प्रतिस्पर्धाबाट हामीले बाहिर राख्न सक्छौँ नि त। प्रतिस्पर्धामा जितेर नयाँ पुस्ताले प्रतिस्पर्धामा जित्यो भने त उहाँहरूले स्वीकार गर्नु पर्यो नि त। हामी दुईवटा बाटो हो नि, एउटा आग्रह गर्ने बाटो, तपाईँहरू चाहिँ अभिभावकीय भूमिका निर्वाह गर्नु, सम्मानित स्थानमा बस्नुहोस्, मार्गदर्शक भएर बस्नुहोस्, होइन, हाम्रा सल्लाहकार भएर बस्नुहोस्, कार्यकारी भूमिकामा नआउनुहोस्। तपाईँहरूले हेर्दा हेर्दै पार्टीलाई हामी माथि उठाउँछौँ। पार्टी अहिले चाहिँ घायल अवस्थामा छ, यसलाई चाहिँ हामीले चाहिँ उपचार गरेर पार्टीलाई उभ्याउने मात्रै होइन, पार्टीलाई दौडाउँछौँ।
होइन, त्यो मूर्त रूप समेत तपाईँहरूले कार्यविधि समेत बनाउन सक्नु भएको छैन अहिलेसम्म।
बिल्कुल किन बनिराखेको छ नि कार्यविधि। अब यो विगतमा
होइन, यदि म नेतृत्वमा आएँ भने मैले यो चाहिँ गर्न सक्छु भनेर गाइडलाइन बनाउनु भएको छ तपाईँहरूले?
विस्तृत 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 कार्ययोजना छ हाम्रो, विस्तृत कार्ययोजना छ, त समयक्रममा लामो कार्ययोजना छ हाम्रो, सामूहिक रूपबाटै त्यो आउँदैछ, त्यो हामी गर्दैछौँ र त्यसले आम पार्टीका साथीहरूको मनोबल पनि उच्च बनाउँछ, ध्यानाकर्षण पनि गर्छ, भोलि मतदान पनि गर्छ त्यो समूहलाई। अब हेर्नु होला, युवाहरू एकै ठाउँ बसेर उम्मेदवारी पनि एकै ठाउँ बसेर दिँदैछौँ हामी छरपष्ट हुँदैनौँ।
त्यसमा सबै युवाहरू यो महाधिवेशनमा चाहिँ एकजुट हुनुहुन्छ।
सबै म भन्दिनँ, सबैलाई एकै ठाउँमा ल्याउने कोसिस छ, सबैलाई यसलाई एकै ठाउँमा समेट्ने कोसिस छ।
होइन, अन्तत तपाईँहरू मिल्न सक्नुहुन्न, अहिले कोसिस गरिरहनु भएको छ, तर अन्ततोगत चाहिँ घुमिफिरी रुम्जा टारे भने जस्तो उही पुरानै नेतृत्व दोहोरिहाल्छ सर।
होइन, अधिकांश मिल्छौँ, अधिकांश मिल्छौँ। केही साथीहरू नमिल्न पनि सक्नुहुन्छ, किनभने साथीहरूको जे विश्वास हो, नेताहरूसँगै मिलेर नेताहरूसँगै टाँसिएर म अगाडि बढ्न चाहन्छु भन्ने पनि होला नि त विश्वास। त्यो त लोकतान्त्रिक अधिकार हो नि उहाँहरूको, त्यसलाई त हामीले चाहिँ नि कटौती गर्न त मिल्दैन नि। त्यसो भएको हुनाले हामी मिल्न सक्ने जति युवाहरू एकै ठाउँमा आउने प्रयत्न गरिरहेका छौँ, त्यो प्रयत्न निरन्तर छ।
तपाईँहरूले अहिले प्रयत्न पनि गर्नुभएको छ, दाबी पनि गर्नुभएको छ, तर फेरि पनि यो 14औं महाधिवेशनमा मुख्य टकराव र चुनौती भनेको चाहिँ दुई नेताहरूबीच नै हुने जस्तो देखिएको छ नि त।
होइन, अब दुई नेताले दाबी छोड्नु भएको छैन।
शेरबहादुर देउवाले भनिसक्नुभयो फेरि पनि म उम्मेदवारी दिन्छु भनेर, होइन?
होइन, दुई नेताले दाबी
संस्थापन पक्षबाट, अर्को पक्षबाट पनि रामचन्द्र पौडेललाई चाहिँ अब तपाईँहरूले व्यवस्थापन गरेर नयाँ उम्मेदवार तय गर्न सक्ने त देखिँदैन, धेरै उम्मेदवारै उम्मेदवारहरू हुनुहुन्छ तपाईँहरू।
होइन, बाटो सबैका लागि खुला छ। यो लोकतान्त्रिक पार्टी हो, यो चाहिँ नि यो एकदमै के भन्छ रेजिमेन्टेड एउटा नेता विशेषले आदेश दिएर चल्ने पार्टी होइन यो। न यो कम्युनिस्ट पार्टी हो, यो न कुनै धार्मिक तानाशाहले चलाएको पार्टी हो, होइन। यो चाहिँ कुरा के हो भने यो लोकतान्त्रिक पार्टी हो र यसमा सबैका अधिकारहरू सुरक्षित हुन्छन् र सुरक्षित राख्न दिनुपर्छ। हाम्रा नेताहरूले प्रतिस्पर्धाको लागि आफूलाई उभ्याउनु भएको छ। शेरबहादुर दाई मात्रै होइन, रामचन्द्र दाई पनि म उठ्न पाए हुन्थ्यो अथवा म उठ्छु भन्ने मनोविज्ञानमा उहाँ हुनुहुन्छ। उहाँहरूको उठ्न पाउने अधिकारलाई हामी कटौती
होइन, रामचन्द्र पौडेल एकपटक चाहिँ म सभापति नै हुन्छु भन्ने अहिलेसम्म पनि छ, तीव्र आकांक्षा छ, होड छ उहाँको,
हुनुहुन्छ, ठिक छ, उहाँको नैसर्गिक अधिकार हो, उहाँ विगतमा हार्नु भएको छ, फेरि प्रतिस्पर्धा त्यो त उहाँको पौरखमा निर्भर गर्छ।
फेरि पनि दोहोऱ्याउनु छ भन्ने चाहिँ देउवालाई छ।
उहाँले सबैलाई मिलाउनु भयो, पार्टीका सबै साथीहरूको विश्वास जित्नुभयो भने उहाँ बन्न सक्नुहुन्छ। उहाँको
त्यसमा एकल उम्मेदवार पनि बन्न सक्नुहुन्छ रामचन्द्र पौडेल।
पौरखमा निर्भर। उहाँलाई भनेकै छौँ हामीले, तपाईँको समूहका
त्यसमा आज पनि बैठक भएको थियो होइन, आजकै कुरा गर्दाखेरि पनि संस्थापन पक्ष इतरबाट चाहिँ एकजना मात्रै उम्मेदवार तय गर्ने भनेर त्यो सम्भावना छ, तपाईँ देख्नुहुन्छ?
जारी छ बैठक निरन्तर। होइन, त्यो त कुरा के हो भने पार्टी सभापति
किन भन्दा आजको दिनमा त रामचन्द्र पौडेल पनि सभापतिको उम्मेदवारै हुनुहुन्छ होइन, आकांक्षी हुनुहुन्छ, स्वाभाविक रूपमा हो त्यो। त्यहाँमाथि डाक्टर शेखर कोइराला हुनुहुन्छ, शशाङ्क कोइराला हुनुहुन्छ, कोइराला परिवारबाटै प्रकाशमान सिंहले दाबी छोड्नु भएको छैन, त्यस्तै कृष्णप्रसाद सिटौला हुनुहुन्छ, सबैजना सभापतिको आकांक्षी हुनुहुन्छ। अनि कसरी देउवालाई चाहिँ तपाईँहरूले विदाई गर्न सक्नुहुन्छ त नेतृत्वबाट?
एकदमै सजिलो छ, एकदमै सजिलो छ। यसलाई त मैले झन् सजिलो देख्छु। दुईटा नेता उम्मेदवार हुँदा भन्दा धेरै नेता उम्मेदवार हुँदा बिदा गर्न सजिलो एकदमै।
होइन, संस्थापन पक्षबाट चाहिँ एकजना मात्रै आउँछ, भलै अहिले विमलेन्द्र निधिले चाहिँ म पनि हुन्छु भनेर दाबी गरिरहनु भएको छ।
किनभने त्यसैले सजिलो छ। त्यसैले तपाईँले अब आफ्नो प्रश्नमै धेरै कुराहरू खुलाएरै प्रश्न गर्ने गर्नुभएको छ, त्यसैले त्यसभित्र धेरै मैले जानै परेन। त्यसैले उम्मेदवारको सङ्ख्या यसपटक बढाएको छ। परम्परागत रूपबाट 2 जना उम्मेदवार हुने हाम्रो पार्टीको स्थापित परम्परामा 13औं महाधिवेशनले क्रमभङ्ग गरेर 3 जना उम्मेदवार बन्नुभयो। त्यसपछि 4 जना 5 जना हुने सम्भावना यसपालि बढिराखेको छ। त्यो भने के हो भने परिवर्तनको जुन चाहना छ नि पार्टीका साथीहरूको र मुलुकको आवश्यकता छ, नेपाली कांग्रेस पार्टीका लागि आवश्यकता छ, त्यसलाई बल पुर्याउने काम हो क्या यो। धेरै उम्मेदवार हुनु भने, धेरै उम्मेदवार हुनु भने चाहिँ के हो भने पदाधिकारीमा त सुन्नु न,
होइन, त्यो त अर्को पक्षले त स्वत हाबी भइहाल्छ नि। अर्को पक्ष त सबैजना विभाजित भइसकेपछि त, सबैजना आफ्नो दुनो सोझ्याउन उद्धत भइसकेपछि त अर्को पक्षले स्वत स्वार्थ सिद्ध गरिहाल्छ नि।
पदाधिकारीमा होइन तपाईँलाई म भन्दैछु, त्यस्तो छैन अहिले त्यस्तो छैन, अहिले त्यस्तो छैन। पदाधिकारीका लागि 50% मत चाहिँदैन, 50% प्लस मत चाहिँदैन। 5-7 जना 10 जना 15 जना पदाधिकारी उठे एउटै पदमा भने जसले बढी भोट ल्याउँछ उसैले जित्छ। युवाहरू लोकप्रिय हुनुहुन्छ, युवाहरूका लागि पदाधिकारीको पद त सुरक्षित भइसक्यो। तपाईँ मान्नुहोस्, यो महाधिवेशनमा 14औं महाधिवेशनमा उपसभापतिदेखि महामन्त्री सहमहामन्त्री पदको होइन, त्यसरी हुँदैन।
होइन, कसको गुट चाहिँ बढी प्रभावशाली छ भन्ने पनि त हुन्छ नि।
गुटमा बाँधिएर भोट हाल्ने भनेको सभापति पदमा मात्रै हो र सभापति पदलाई 50
होइन, त्यही नै देखिएको छ तपाईँले जति भने पनि।
देखिँदैन, यसपालि देखिँदैन। यसपालि तपाईँले आमूल परिवर्तन देख्नुहुन्छ।
तपाईँ चाहिँ त्यसमा कुन गुटको नेता त सिधा भनिदिनुहोस् न।
होइन, म गुटमै छु, गुटमा किन त्यसमा मैले सङ्कोच मान्नुपर्ने कुरै छैन नि। परम्परागत रूपबाट कोइराला समूहको मान्छे हुँ म, होइन। 13औं महाधिवेशनबाट त्यो कोइराला समूह पौडेल समूहमा परिणत भएको छ, होइन। उम्मेदवार उहाँ हुनुभयो हाम्रो नेता रामचन्द्र पौडेल। अहिले त्यही गुट चाहिँ नि बहुप्रचारित छ, देउबा गुट र पौडेल गुट। परम्परागत रूपबाट कोइराला समूहको, अहिले पौडेल गुटको गुटगत रूपबाट।
त्यसमा तपाईँ अहिले पौडेल गुट,
तर यसपटक यो गुटका परम्परागत चाहिँ नि स्वरूपहरू छन् नि,
यसपटक चाहिँ तपाईँहरू कोइराला परिवारलाई नै फेरि ल्याउने चाहना राख्दै हुनुहुन्छ होइन?
होइन। कोइराला परिवार एउटा पुँजी हो, पार्टीको सम्पत्ति हो। हेर्नुहोस्, त्यसलाई हामीले चाहिँ नजरअन्दाज गर्न हुँदैन।
त्यही लिगेसीलाई चाहिँ निरन्तरता दिन चाहँदै हुनुहुन्छ।
पुँजीको रूपमा छ विरासत भन्या, कोइरालाहरू पुँजीको रूपमा छन् एउटा चाहिँ त्यो घराना। किनभने हिजो सङ्कटमा नेपालमा प्रजातन्त्रको चाहिँ ढोका खोल्ने, प्रजातान्त्रिक युगको ढोका खोल्ने नै त्यो परिवार हो। 3-4 पुस्ता भइसक्यो। अब गणेश मानजी अर्को ठुलो टावरिङ नेता हो, उहाँको पनि विरासत छ अहिले, होइन, छ।
प्रकाश मानसिंह त्यसो बीपी कोइरालाको चाहिँ हुनुहुन्छ, महेन्द्र नारायण निधि होइन?
अब के अरे विमल दाईको पनि, होइन, विमल दाईको पनि एउटा विरासत छ। त्यो विरासत हाम्रो सम्पत्ति हो, पुँजी हो। तर कुरा के होइन भने विरासतले मात्रै नेतृत्व गर्छ भन्ने कुरा होइन।
होइन, आफ्नो त्यो त क्षमता र योग्यतामा पनि भर पर्ने कुरा हो
पौरख र पार्टीका साथीहरूको विश्वास। पौरख यदि मैले गरिनँ भने मेरो विरासतको अर्थ छैन।
होइन? आफ्नो पिताजीहरूको योगदानलाई देखाएर चाहिँ मागी खाने भाँडो त बनाउनु भएन नि राजनीतिलाई, होइन?
पिताजीको योगदान
कुनै राजनीतिलाई चाहिँ सफल बनाउनको लागि नीति, विधान, नेतृत्व, सिद्धान्त होइन, सबै हिसाबले चाहिँ खारिएको नेता हुनु पर्यो नि त त्यो ठाउँसम्म पुग्नको लागि।
सबल हुनु पर्यो, नेतृत्व सबल हुनु पर्यो, सक्षम हुनु पर्यो, गतिशील हुनु पर्यो, आम पार्टीका साथीहरूले विश्वास गरेको व्यक्ति हुनु पर्यो। नेपाली कांग्रेसको सभापति हुने व्यक्तिले त मुलुकलाई नेतृत्व प्रदान गर्नुपर्छ के, एउटा पार्टी विशेषलाई मात्रै होइन। त्यसैले चाहिँ आम पार्टीका साथीहरूले यसले पार्टीलाई पनि राम्ररी सबलतापूर्वक नेतृत्व प्रदान गर्न सक्छ, मुलुकलाई पनि नेतृत्व प्रदान गर्न सक्छ। भोलि प्रधानमन्त्री भएर राष्ट्रपति भएर भन्ने त्यो विश्वास हुनु पऱ्यो कि पार्टीका साथीहरूको। त्यसैले विरासतभित्रबाट पनि त्यस्तो व्यक्ति आउन सक्छ, नसक्ने होइन। उसका लागि पनि ढोका खुला छ। बुढा नेताहरूको लागि ढोका खुला छ भने विरासतबाट आएको व्यक्तिका लागि ढोका बन्द हुनुपर्छ भन्ने छैन नि। तर कुरा के हो भने ऊ पौरख गर्न सक्छ कि सक्दैन, उसँग क्षमता छ कि छैन, आम पार्टीका साथीहरूको भरोसा र विश्वास छ कि छैन, होइन, उसले सबलतापूर्वक नेतृत्व प्रदान गर्न सक्छ कि सक्दैन भन्ने कुरा हामीले हेर्ने हो कि। हामीले चाहिँ नि आफ्नो क्षुद्र स्वार्थका लागि चाहिँ नि एउटा नेता विशेषले पद विशेषमा राख्यो भन्दैमा हामी त्यसमा टाँसिने होइन। आजसम्म त्यो हुँदै आयो, युवाहरूले त्यो गर्दै आए। आफ्नो क्षुद्र स्वार्थका लागि नेता विशेषसँग टाँसिएर अमुक पदमा चाहिँ निर्वाचित हुने, अमुक पदमा मनोनित हुने, अमुक अवसर छोप्ने त्यो प्रवृत्ति युवाहरूले देखाउँदै आए। यसपल्ट त्यो हुन हामी दिँदैनौँ।
हुन त एउटै विषयमा चाहिँ गिजोलेको जस्तो होला होइन, तैपनि अहिले कोइराला परिवारको जुन विरासतको कुरा गऱ्यौँ हामीले, कोइराला परिवार समेत विभाजित छ कि को उम्मेदवार हुने भन्ने विषयलाई लिएर चाहिँ डाक्टर शशाङ्क कोइराला र शेखर कोइराला बिचमै कुरो मिलिसकेका छैन, अहिले सहमति भएको छैन, को उम्मेदवार हुने, एकल उम्मेदवार तय गर्न सकेका छैन।
उहाँहरू छलफल गर्दै हुनुहुन्छ। कोइराला परिवारका 3 जना हुनुहुन्छ होइन कोइराला परिवारमा। अब पदीय
भलै सुजाता कोइरालाले त अहिले दाबी गर्नु भएको छैन,
अब गर्नु भएको छ, किन नगर्नु, उहाँले पनि गर्नुभएको छ। शशाङ्क कोइराला
अलिकति प्रबल सम्भावना त शशाङ्क कोइराला र शेखर कोइरालाकै देखिन्छ।
महामन्त्रीको हिसाबले महामन्त्रीको अहिले पदमा उहाँ आसीन हुनुहुन्छ, उहाँले गर्नुभएको छ। डाक्टर शेखर कोइराला चाहिँ पार्टीको नेता हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँले दावा गर्नुभएको छ र सुजाता कोइरालाले दाबी गर्नुभएको छ र छलफल पनि गरिराख्नु भएको छ। बारम्बार हामीले सुनेका छौँ एउटा व्यक्ति कोइराला परिवारबाट प्रत्याशीको रूपबाट यो महाधिवेशन आउन चाहेको छ, आउन चाहेको कुरा हो नि त, भइसकेको त होइन नि त, सभापति हुन चाहेको छ।
ठिक छ, अहिले मैले पनि भने होइन, सुजाता कोइराला त अहिले गौण नै हुनुहुन्छ अलिकति अवस्थामा। अहिले चाहिँ डाक्टर शेखर कोइराला कि शशाङ्क कोइराला, तपाईँको सुझाव चाहिँ के रहन्छ भन्नुहोस् त?
बढी टकराव होइन, बढी टकराव चाहिँ दुईजना नेताको बिचमा देखिन्छ, महामन्त्री र डाक्टर शेखरको बिचमा देखिन्छ। अब मैले यसमा चाहिँ अहिले छलफल भइराखेको छ, अहिले यसमा चाहिँ भनिहाल्ने अवस्था होइन।
होइन, तपाईँ जतिको अलि सिधा बोल्ने मान्छेले त सिधा कूटनीतिक रूपमा भन्दा पनि होइन, भलै तपाईँ कूटनीतिक जवाफमा चाहिँ पारङ्गत हुनुहुन्छ यद्यपि।
म सिधै हो यो, होइन म यो सिधै हो समयक्रममा होइन। नेतैहरूलाई भनिसकेका छौँ नि त, नेतैहरूलाई, रामचन्द्र पौडेललाई, अरू नेताहरूलाई भनेका छौँ तपाईँहरू मिल्नुहोस्, रामचन्द्र दाई तपाईँको बल तपाईँकै कोर्टमा छ, तपाईँ सबैलाई मिलाएर आफै सभापति हुने एउटा अवसर तपाईँका लागि छ। यदि सभापति तपाईँलाई सबैले फेरि उम्मेदवारको रूपमा 14 महाधिवेशनमा फेरि पनि समर्थन गर्दैनन् भने, यदि गराउन जुटाउन सक्नुहुन्न भने तपाईँ नेता भएर देखिएका प्रतिस्पर्धी मध्ये तपाईँले एउटालाई उम्मेदवार बनाउन सक्नुहुन्छ। यदि यो दुईटा काम तपाईँबाट हुँदैन भने त हामी गर्छौँ नि त, हामी रोज्छौँ नि, त्यतिखेर हामी रोज्छौँ, त्यो व्यक्तिलाई रोज्छौँ जसले आम पार्टीका साथीहरूको भरोसा जितेको छ, जसले पौरख गर्न सक्छ, जसले मुलुकलाई बुझेको छ, जसले पार्टीलाई सबलतापूर्वक नेतृत्व दिन सक्छ, जसले मुलुकको नेतृत्व गर्न सक्छ, जसले मुलुकका डिफ्रेन्ट इस्युजहरूमा विभिन्न मुद्दाहरूमा आफ्नो दृष्टिकोण दिने गरेको छ, आफ्नो धारणा दिने गरेको छ, आफ्नो गतिशीलता देखाएको छ, आफ्नो क्रियाशीलता देखाएको छ।
त्यसो भए तपाईँको यी सबै भनाइहरूलाई संक्षेपीकरण गरेर चाहिँ शाब्दिक अर्थमा भन्दाखेरि यसपालि शेरबहादुर देउवाको विरुद्धमा गठबन्धन बन्छ होइन त?
अब विरुद्धमा पनि नभनौँ, विरुद्धमा पनि नभनौँ, प्रतिस्पर्धा हुन्छ।
पार्टीभित्रैबाट उहाँलाई विस्थापित गर्नुहुन्छ, उहाँलाई सभापतिबाट विदाई गर्नुहुन्छ, तपाईँहरू त्यसरी तयारी गरिरहनु भएको छ।
शेरबहादुर दाई होइन होइन, हामीले पुस्ताको विदाई नै चाहेका छौँ, पुस्ताकै विदाई चाहेका छौँ, शेरबहादुर दाईको मात्रै होइन।
रामचन्द्र पौडेलको पनि विदाई चाहनु भएको छ।
होइन, हामीले चाहिँ के हो भने प्रतिस्पर्धा हुन्छ, गर्नुहुन्छ भने ढोका पनि खुला राखेका छौँ उहाँहरूलाई। त्यतिखेर हामी प्रतिस्पर्धाबाट विदाई गर्छौँ, प्रतिस्पर्धाबाट हो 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 प्रतिस्पर्धाबाट विदाई गर्छौँ।
तपाईँहरूले त ग्रेसफुल एक्जिट पनि भन्नुभएको छ भन्न त होइन।
त्यतिखेर उहाँहरूले प्रतिस्पर्धा गर्नुहुन्छ भने प्रतिस्पर्धाबाट विदा गर्छौँ हामी, होइन, जनमतबाट विदा गर्छौँ। भरसक जनमतबाट चाहिँ नि पराजय सामना गरेर यति वरिष्ठ नेताहरू, यति सिनियर नेताहरू चाहिँ विदा हुनु नपरोस्, सम्मानपूर्वक उहाँहरूको विदाई होस् भन्ने हामी चाहन्छौँ, होइन। होइन भने त हामीले आग्रह गरेका छौँ नि त, तपाईँहरू अभिभावकीय ठाउँमा बस्नुहोस्, अभिभावकीय भूमिकामा बस्नुहोस्, सम्मानित ठाउँमा हामीले भनेकै छौँ नि त। अब प्रतिस्पर्धा गर्ने मैदानमा आउनुहुन्छ भने त प्रतिस्पर्धाबाट गर्नु पर्यो। त्यसैले कसैका विरुद्धमा कसैको समर्थनमा भन्ने होइन कि समग्रमा नेपाली कङ्ग्रेसलाई जस्तो नेतृत्व चाहेको छ नि, अहिले अघि मैले चर्चा गरेँ नि कस्तो नेतृत्व चाहेको छ के को लागि भनेर, हो त्यस्तो नेतृत्व निर्माण गर्ने योजनामा हामी छौँ कि।
त्यसो भए आगामी महाधिवेशनमा तपाईँलाई चाहिँ महामन्त्रीको रूपमा देख्न पाउँछौँ कि पाउँदैनौँ हामीले?
त्यो त अब होइन, पार्टीका साथीहरूले गर्ने विश्वासमा भर पर्छ।
आम नेता कार्यकर्ताले पाउँछन् कि पाउँदैनन्?
हेर्नुहोस्, मैले आफ्नो आकाङ्क्षा प्रकट गरिसकेँ, होइन, मेरो चाहना प्रकट गरिसकेँ, म त्यसका लागि योग्य छ कि छैन, म सबल छ कि छैन, आम साथीहरूको विश्वास जित्न सक्छु कि सक्दिनँ भन्ने कुरा त महाधिवेशन पर्खिनुपर्छ। अहिले नै त्यसको ग्यारेन्टी म गर्न सक्दिनँ।
तपाईँले भन्नुभयो फेरि पनि युवाहरू बीच नै प्रतिस्पर्धा हुने जस्तो देखियो।
तर हुँदैन, हुँदैन, युवाहरूको बिचमा प्रतिस्पर्धा हुँदैन, एउटा युवाका विरुद्धमा अर्को युवा लड्दैन।
त्यसमा अहिले सबै यो विवाद जे जे देखिएको छ यो सबै विवादलाई चाहिँ निराकरण गरेर तोकिएकै समयमा महाधिवेशन हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ तपाईँ?
तोकिएकै समयमा महाधिवेशन हुन्छ।
त्यो आधार छ अहिले?
क्रियाशील सदस्यताको विवादका कारणले गर्नै पर्नेछ।
सधैँ संवैधानिक अडचनले चाहिँ गर्नै पर्नेछ होइन?
क्रियाशील सदस्यताको विवादले चाहिँ नि महाधिवेशन रोकिँदैन। महाधिवेशन कथम कदाचित तलमाथि भयो, कोभिडको
अलिकति प्रभावित हुने हो कि जस्तो त आशंका त अहिले डाक्टर शशाङ्क कोइरालाले गर्नुभएको छ महामन्त्रीले।
बुझेँ मैले, कोभिडको चाहिँ नि महामारीको कारण देखाएर लकडाउन र निषेधाज्ञाको अवधिलाई शून्य अवधिमा गणना गरेर 7-8 महिना अझै पनि बढाउने सुविधा हामीलाई छ, उपयोग गर्ने अझै पनि छ, तर त्यो हामी उपयोग गर्दैनौँ, उपयोग गर्ने बाटोमा छैनौँ। तर विकराल महामारी फैलियो एक, अर्को देशभरि चाहिँ नि बाढी पहिरोको महिना छ, यो बाढी पहिरोको चाहिँ विपत्ति झेल्नै नसक्ने गरी आयो भने जीवनभन्दा ठुलो कुरा त पार्टी पनि होइन, महाधिवेशन पनि होइन, होइन। र अर्को राष्ट्रिय राजनीतिमा सङ्कट उत्पन्न भयो। केपी ओलीजी जस्तो व्यक्ति हुनुहुन्छ जसलाई लोकतन्त्र संविधानसँग के सरोकारै छैन, मतलबै छैन, त्यस्तो व्यक्तिले भोलि कुनै सङ्कट उत्पन्न गराउन लाग्नुभयो भने त्यो बेला महाधिवेशनको विषयमा थप बहस गर्नुपर्ने हुनसक्छ। अन्यथा क्रियाशील सदस्यताको विवादका कारणले चाहिँ नि महाधिवेशन रोकिने सम्भावना छैन।
ठिक छ। अब उत्तरार्धमा अहिले मुलुकको पछिल्लो राजनीति तपाईँले पनि अलिकति इङ्गित गर्नुभयो, संसद विघटन भएको अवस्थामा छ, त्यो चाहिँ प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा चाहिँ अदालतमा संवैधानिक परीक्षण सकिसकेको अवस्था छ, अब फैसला आउनु बाँकी छ। यदि संसद पुनर्स्थापना भयो भने शेरबहादुर देउवा प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
बिल्कुलै बिल्कुलै, त्यो त राष्ट्रपतिलाई गरेको दाबी हो नि त। शेरबहादुर देउवाले, हाम्रो पार्टी सभापतिले 149 जना प्रतिनिधि सभाका चाहिने सदस्यहरू सांसदहरूको सिग्नेचर हस्ताक्षर लिएर गएर संविधानको धारा 76(5) अनुसार गरेको दावा हो नि।
होइन, तर शेरबहादुर देउवाले चाहिँ अर्को पार्टीको सांसदहरूलाई चुडाएर लहर गर्नुभयो।
धारा 76(5) को व्यवस्था त्यही हो, होइन?
लोकतन्त्रमा पार्टीमा त्यस्तो हुँदैन, दलको विधानमा,
धारा 76 होइन, दलको विधानमा धारा 76(2) मा दुई वा दुईभन्दा बढी दलले सरकारको दावा गर्न पाउने व्यवस्था हाम्रो संविधानको धारा 76(2) मा छ।
दलको विधान सम्बन्धी ऐनमै प्रष्ट रूपमा भनेको छ नि त।
धारा 76(2) अनुसार गएको होइन उहाँ, धारा 76(5) अनुसार होइन कायम रहेको प्रतिनिधि सभाको सदस्य सङ्ख्याको बहुमत सिद्ध गर्न सक्ने प्रतिनिधि सभाको सदस्यले राष्ट्रपतिलाई प्रधानमन्त्री हुने आधार प्रस्तुत गर्नेमा राष्ट्रपतिले नियुक्त गर्नुपर्नेछ, गर्न सक्नेछ। विवेकीय अधिकार होइन, फेरि यो राष्ट्रपति गर्नै पर्छ होइन। त्यो धारामा दलको विधान आकर्षित हुँदैन,
होइन, यदि त्यसो हो भने त अर्को पक्षले, अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पक्षले नि त 153 जना त पुर्याएकै हो नि।
त्यो फर्जी कुरा हो। सिग्नेचर खोइ उहाँले भन्ने दिउँसो
होइन, तपाईँहरूकै चाहिँ त्यो फर्जी कुरा हो भनिरहनु भएको छ उहाँहरूले त।
होइन, उहाँले दिउँसो बालुवाटार, त्यो बालुवाटार सुन्नु है, त्यो
जालजेल गर्नुभयो तपाईँहरूले, किर्ते हस्ताक्षर गर्नुभयो तपाईँहरूको पार्टीको सभापतिलाई चाहिँ प्रधानमन्त्री बनाउनको लागि।
बालुवाटार बिल्कुल गलत, त्यो त भन्नु पर्थ्यो नि त। किर्ते हो भने राष्ट्रपतिले हस्ताक्षर चाहिँ नि परीक्षण गरेर 12 घन्टा समय लिएर किर्ते भयो, तपाईँको 149मा चाहिने 136 चाहिने 18 जना किर्ते भयो भनेर भने भए हुन्थ्यो नि त राष्ट्रपतिले। उहाँ दिउँसो बालुवाटार त्यो हाम्रो जनताको करबाट बनेको घर हो, त्यो केपी ओलीजीको बालकोट होइन, दमकको घर होइन। त्यो सरकारी निवासमा बसेर सरकारी सुविधा खाएर उहाँले चाहिँ म अब प्रधानमन्त्रीको प्रतिस्पर्धा छोडेँ, अब वाक्का लागिसक्यो प्रधानमन्त्री पदमा, अनि उहाँ जाने र
होइन, तपाईँहरूले विकल्पको सरकार दिन सक्नु भएन नि त, सांसदको मत पुर्याउन सक्नु भएन नि त, बहुमत पुर्याउन सक्नु भएन नि त।
दलको चिठी लेखेर हुँदैन, जनता समाजवादीको चिठी लेखेर किर्ते चिठी लेखेर राष्ट्रपतिलाई दिएर हुन्छ 153 लाइन लगाएर उभ्याएको होइन,
होइन, त्यहाँ त जनता समाजवादी पार्टीको दलको नेताले सहयोग गर्नुभएको छ, उहाँलाई समर्थन गर्नुभएको छ, महन्त ठाकुरले, राजेन्द्र महतोले।
बिल्कुल होइन। उपेन्द्र यादव अध्यक्षले भनिराखेका छन्, उपेन्द्र यादवले भनिराखेका छन् छैन, बाबुरामले भनिरहेका छन् छैन, एकमत भएर आउनु पर्यो, सिग्नेचर चाहिन्छ के ऋषिजी, सिग्नेचर चाहिन्छ, हस्ताक्षर चाहिन्छ।
होइन, महन्त ठाकुरले भनिरहनु भएको छ, राजेन्द्र महतोले भनिरहनु भएको छ, अनिल झाले भनिरहनु भएको छ। हेर्नुहोस्,
त्यो एउटा सांसदले दावा गर्ने धारा 76(5) को व्यवस्था हो, हस्ताक्षर चाहिन्छ।
होइन, तर दलको नेताले त भनेको त लागू होला नि त।
हुँदैन, दलको नेताले ठेक्का लिएर हुँदैन, त्यो धारा 76(2 हो। त्यो व्यवस्था धारा 76 दलको नेताले ठेक्का लिँदैमा हुने दुई दलको समर्थनबाट प्रधानमन्त्री नियुक्ति हुने व्यवस्था हाम्रो संविधानको धारा 76(2) ले गरे हो, 76(5 होइन।
ठिक छ, अब यो विषय त छँदैछ। अहिले चाहिँ के पनि टिका टिप्पणी हुन्छ भने अब अदालतले चाहिँ शेरबहादुर देउवालाई नै प्रधानमन्त्री तोकेर परमादेश नै जारी गर्छ भन्ने छ, यो पनि लाग्छ तपाईँहरूलाई?
माग हो, रिट निवेदनकर्ताको माग हो, हुनसक्छ, किनभने 146 जना लाइन लागेर शनाखत गरेर हस्ताक्षरको अदालतमा चाहिने राष्ट्रपतिले मान्नु भएन, अन्याय गर्नुभयो, संविधान मिच्नुभयो, प्रधानमन्त्रीको आदेश पालक हुनुभयो, संविधानको मर्ममाथि आघात पुर्याउनु भयो, त्यसैले अदालतले न्याय गर्नु पर्यो।
हुन सक्ला? तर अदालतले प्रधानमन्त्री नियुक्त गर्न सक्छ र?
अब यो पहिलोपल्ट हाम्रो नेपालको संविधान 2072 को विषयमा प्रधानमन्त्री चयनको विषयमा अथवा सरकार निर्माण गठन विघटनको विषयमा मुद्दा पर्या हो नि त। अहिले संसद गठन के अरे विघटनको विषयमा मुद्दा पर्या हो होइन, शेरबहादुर देउवाले गरेको दाबीलाई अस्वीकार गरेर मुद्दा पर्या हो। त्यसैले यसपल्टको फैसला सदाका लागि नजिर हुन्छ, सम्मानित अदालतले गर्न सक्छ।
त्यसमा परमादेश जारी गर्दैला र आफ्नो पार्टी सभापति चाहिँ प्रधानमन्त्री हुनु होला भन्ने चाहिँ आशा तपाईँहरूलाई छ।
गर्देला होइन, गर्यो भने परमादेश जारी गर्यो भने उहाँले विश्वासको मत लिनुहुन्छ
अब मत पुर्याएर त आउन सकिएन, सांसदहरूको मत पुर्याएर अब ओलीलाई ढाल्ने विकल्प पनि है यही मात्र हो भनेर सपना देख्न थाल्नु भएको छ तपाईँहरू।
भने कति चाहिने सांसद कति चाहिने, सांसद कति चाहिने, 149 146 कति चाहिने, बहुमत कतिको हो, पर्याप्त भएन?
होइन, एमाले त मिलिसकेको अवस्था छ अब त।
त्यसरी हुँदैन नि, त्यसरी हुँदैन नि। सिग्नेचर त अदालतमा छ नि, राष्ट्रपति कहाँ छ नि हस्ताक्षर?
त्यो हस्ताक्षर फिर्ता गर्ने सम्मको चर्चा परिचर्चा भइरहेछ अहिले।
त्यतिन्जेल हेरौँ न पर्ख्यौँ न, त्यतिन्जेल हेरौँ न पर्ख्यौँ न। आज 25 गते भइसक्यो, फैसला त आउन लागेको छ। त्यो त प्रमाण खोज्छ नि अदालतले।
होइन, उहाँहरूले चाहिँ अर्को के पनि दाबी गर्नु भएको छ भने राष्ट्रपतिले, प्रधानमन्त्रीले, होइन, सत्तारूढ दलले चाहिँ अब प्रतिनिधि सभा विघटन सदर भयो भयो, अब हामी निर्वाचनमा गयौँ पनि भनिरहेछ नि। नेपाली कांग्रेस जस्तो लोकतान्त्रिक शक्ति अहिले निर्वाचनमा जान डराएर चाहिँ अहिले यो सबै बखेडा गरिरहेछ।
अब
विपक्षी गठबन्धन बनाएर चाहिँ आफ्नो पक्षमा चाहिँ ल्याउनको लागि गरिरहेछ। अब निर्वाचनबाट चाहिँ स्थापित हुन सकिँदैन भन्ने लागेर
निर्वाचनबाट त हामी कहिले डराउँदैनौँ, डराएकै छैनौँ। तर प्रधानमन्त्रीजीले जबरजस्ती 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 संविधानको बाटोमा हिँड्नु परेन।
निर्वाचनको मिति नै तोकिसकेको छ, कार्तिक 26 र मङ्सिर 3 गते ब्यालेटबाट आउनुभयो भइहाल्यो नि भनेर चुनौती दिइरहनु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले।
उहाँको बपौती हो नेपाल, प्रधानमन्त्रीको मनपरी गर्ने, संविधानको व्यवस्था छैन, संविधानको प्रक्रिया छैन। यो संविधान किन बनाएको? विधान, पार्टीको विधान हामी पालना भएन भनेर प्रश्न उठाइराखेका छौँ। संविधान चाहिँ अवज्ञा गर्ने अधिकार कसले दियो? केपी ओलीलाई। केपी ओली को हो? मनपरी गर्ने, पटक पटक गर्ने, पुस 5 मा गर्ने, अस्ति भर्खरै गर्ने, अनि केपी ओलीजीले जे उर्दी जारी गर्नुहुन्छ हामी खुरुखुरु हिँड्नुपर्ने?
होइन, सरकारविहीन हुनु भएन नि त मुलुक त सरकारविहीन हुनु भएन नि त।
राजाले भनेको मानेनौ, को हो केपी ओली?
तपाईँहरूले सरकारै बनाउन सक्नु भएन।
त्यो होइन, विधि र प्रक्रिया अनुसार हुनुपर्छ जे पनि।
अब सबै यो सत्ताको छिना झ्याम्टे बजाइराख्नुभन्दा इलेक्सनबाट आउनु भयो हुँदैन र फ्रेस म्यान्डेट लिएर चाहिँ
समय क्रममा विधिपूर्वक निर्वाचन हुनुपर्छ। राजाले गरेको निर्वाचन मानेनौ हामीले,
सबै यो राजनीतिक अस्थिरता भइराख्ने भयो, यो दलदलमा फसिराख्नुभन्दा त फेरि चुनावबाट नयाँ म्यान्डेट लिएर आए भइहाल्यो नि।
हुँदैन हुँदैन। विधि भङ्ग गरेर संविधानको मर्म तोडेर गरिएको तथाकथित निर्वाचन लोकतन्त्रको एक वास्तवमा भन्ने हो भने प्राण लिने, हुर्मत लिने आयोजना हुन्छ, त्यसलाई हामी स्वीकार गर्दैनौँ। विधि र प्रक्रियापूर्वक निर्वाचन हुनुपर्छ।
त्यस भए अहिले प्रतिनिधि सभा पुनर्स्थापना अदालतले गरिदिएन भने, प्रतिनिधि सभा विघटन चाहिँ सदर गरिदियो भने पनि तपाईँहरू निर्वाचनमा जानुहुन्न।
त्यो त सम्भावनै छैन, बाटै छैन, अदालतसँग बाटै छैन नि। अदालतले संविधानको मर्म अनुसार फैसला गर्छ नि। अस्ति गर्थ्यो नि त, बहुमत थियो उहाँसँग, अस्ति त बहुमत थियो, अस्ति पुस 5 गतेको विघटनमा त बहुमत थियो, गरेन नि त अदालतले। अहिले कहाँ छ? अहिले खुम्चिँदा खुम्चिँदा 76-3 को बिचरा
फेरि पनि दलहरूले विकल्पको सरकार दिन सकेन, अब त गर्छु भन्ने छ होला नि त।
बिल्कुल हुँदैन, उहाँलाई होला भनेर हुँदैन त्यो त।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद र महाधिवेशनको लागि चाहिँ शुभकामना पनि छ यहाँलाई।
हजुर, हस् ऋषि, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
हस्, नमस्कार।